म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। नमस्कार, आज हामी यति बेला छौँ गोपीकृष्ण हलमा। यति बेला आज हाम्रो फिङ्गरप्रिन्ट फिल्म आज रिलिज भएको छ। हामीसँग यसका निर्माता हुनुहुन्छ अनिल श्रेष्ठजी। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अनिल दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के छ फिल्मको प्रतिक्रिया, के आउँदैछ?
फिल्मको त ठिक ठिकै छ। खासै अहिले नेपालीहरू यस्तो भयो कि अहिले अब हाम्रो तिनवटा चारवटा मुभीहरू अलि जुधेर चाहिँ खासै त्यति दर्शकहरू सबैमा बाँड्या भएर खासै मान्छेहरू कुनै मुभीमा पनि त्यति छैन।
भनेपछि आज पहिलो दिन पनि होला, आज शुक्रबारको दिन, सम्भवतः भोलि शनिबार छँदैछ। भोलिको लागि कतिको आशावादी हुनुहुन्छ?
म भोलिको लागि चाहिँ धेरै नै आशावादी छु। भोलि आएर चाहिँ एकचोटि चाहिँ जसले पनि हेर्नुहुन्छ फिङ्गरप्रिन्ट मुभी, उहाँहरूले चाहिँ फेरि पनि आएर हेर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
अनि यो फिङ्गरप्रिन्ट, नेपालीमा औँठा छाप, यसलाई कुन विषयवस्तुसँग सम्बन्धित रहेर बनाउनु भएको छ तपाईँले? अब आफूले निर्माण गर्नुभएको चलचित्र, यसो सानो कुराहरू राखिदिनुहोस् न दर्शकलाई।
यो मुभी चाहिँ खासै भने फिङ्गरप्रिन्ट भन्ने फिङ्गरप्रिन्टले चाहिँ मान्छेहरूलाई यस्तो समय हुन्छ कि जुन विदेशमा क्राइमहरू हुन्छ, त्यो क्राइमहरू चाहिँ क्राइममा चाहिँ युज हुने चाहिँ एउटा कुनै पनि एउटा औषधि हो। त्यो औषधि खाँदाखेरि चाहिँ त्यो फिङ्गरप्रिन्टहरू चाहिँ लस भएर जान्छ होइन। त्यो लस भएर गएपछि चाहिँ बाहिर बाहिर क्राइम गराउँदाखेरि त्यही औषधि त्यो औषधि चाहिँ खुवाएर चाहिँ मान्छेहरूलाई क्राइम गराउँदा कुनै पनि तपाईँले समात्नु भएको हतियार तपाईँको हातमा चाहिँ आउँदैन कि मैले जसले समातेँ त्यसको चाहिँ आउँछ। जुन तपाईँले औषधि उपचार तपाईँले गरेको छ भने तपाईँको फिङ्गरप्रिन्ट निस्किँदैन, मेरो चाहिँ निस्किन्छ होइन। त्यही भएर चाहिँ त्यही विषयवस्तुलाई लिएर हामीले अमेरिकाको डाक्टर साहबसँग पनि सरसल्लाह लिएर यो मुभी चाहिँ हामीले बनाएको।
भनेपछि तपाईँले विशेष गरेर यो एकदमै धेरै यसको खोजनीति गरेर सुरु गर्नुभयो।
हजुर।
अनि यसमा लगभग हाम्रो अहिले को को कलाकारहरू रहनुभएको छ त?
यसमा कलाकार यहाँ चाहिँ अहिले खासै कोही पनि आउनु भएको छैन। यसका अब मुख्य कलाकार हुनुहुन्छ हाम्रो दिपक त्रिपाठीज्यू, सरिता लामिछाने, राथीजी, आयुष्मा कार्की, त्यस्तै गरी हाम्रो रमेश बुढाथोकीज्यू, शङ्कर आचार्य, ओम प्रतीकजी, त्यस्तै त्यसै गरी अन्य कलाकारहरू हुनुहुन्छ।
भनेपछि कलाकारहरू के भोलि शनिबारको दिन आउने कुरा छ या आज बिहान आइसक्नुभयो?
यस्तो खास कलाकारहरू विदेश हुनुभयो भएर खासै गरी कलाकार एकजना मात्रै हुनुहुन्छ अहिले। त्यही भएर पब्लिसिटीमा त्यति हामीले कलाकारहरूलाई अगाडि बढाउन सकेनौँ।
भनेपछि पब्लिसिटीमा कलाकार भएन भने त स्वतः प्रड्युसर डुब्छ अरे भन्ने चाहिँ एउटा हामीले सुनेको जानेको कुराहरू के छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो तपाईँले। त्यो एकदमै 100% राइट हो। किन भनेदेखि हाम्रो पब्लिसिटीको लागि अब हामीले डाक्नु चाहिँ सबलाई डाकेको थियौँ, खासै अलिकता इन्ट्रेस्ट चाहिँ देखाउनु भएन। र अनि विदेशबाट जो पनि विदेशमा हुनुहुन्छ उसमा हाम्रो के अरे एकछिन ल, हाम्रो दिपक त्रिपाठीजी अमेरिका हुनुहुन्छ, उहाँबाट हामीले खासै उहाँसँग सम्भवै भएन बोल्नलाई। त्यस्तै गरी आयुष्मा कार्की उहाँ पनि विदेशै हुनुहुन्छ, हिरोनी हाम्रो मुख्य हिरोनी हुनुहुन्छ। अब उहाँ पनि विदेशमा भएको हुनाले खासै त्यति कलाकारहरूलाई एकजुट हामीले बनाउन नसकेको र पब्लिसिटीमा हामीले अब डाक्नु त सबै कलाकार डाकेको थियो, बरु रमेश बुढाथोकी सर चाहिँ आएर बरु हाम्रो पब्लिसिटीमा हल्का फुल्का हिँडिदिनु भएको छ। उहाँलाई चाहिँ अब हामी उहाँदेखि हामी धेरै आभारी छौँ।
भनेपछि हामीले कलाकारलाई त पैसा तिरेर फिल्ममा खेलाइसकेपछि कलाकारको कर्तव्य पनि त्यो हो कि फिल्मको पब्लिसिटीमा पनि हिँड्नुपर्ने। के तपाईँले कलाकारलाई पहिल्यै पुरा पैसा दिने या अब चाहिँ अबको फिल्म बनाउँदा आधा पैसा दिएर रिलिज भइसकेपछि मात्रै आधा दिन्छु भन्ने के छ तपाईँको मनसाय?
गर्नु चाहिँ खासै तपाईँले भने जस्तै पहिला चाहिँ आधी पैसा दिएर लास्टमा रिलिज भइसकेपछि चाहिँ आधी दिँदाखेरि चाहिँ सायद सबैजना कलाकारहरू एकजुट भएर सपोर्ट गर्नुहुन्थ्यो कि, त्यही भएर चाहिँ गर्नुपर्ने चाहिँ त्यही जस्तो लाग्यो मलाई नि।
त्यही त अहिले हामीले देख्दाखेरि तपाईँकोमा अहिले कलाकारहरू एकदमै भनौँ आउनुभएकै छैन। भनेपछि तपाईँले सुरुमै पुरा पैसा पेमेन्ट गरिदिइसक्नुभयो अनि कलाकारलाई अब त्यो मतलबको विषय पनि भएन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, सही कुरा हुनु।
अनि अहिले हामी पछाडिपट्टि हेरिरहेका छौँ, यो फिङ्गरप्रिन्टको ब्यानर राखिएको छ या यत्तिकै फ्यालिएको या घाममा सुकाएको पानीले भिजेर, के हो यो?
यो खासै भन्दाखेरि मैले यहाँ यो पटक पटक मैले यहाँ हाम्रो गोपीकृष्णको मान्छे यहाँ हाम्रो मान्छेलाई चाहिँ मैले चाहिँ हाम्रो ब्यानर उडायो।
हामीले त्यो ऊ राखिदिनु पऱ्यो भन्दाखेरि खासै त्यति चासो नदिए जस्तो लाग्यो। यसो गर्नाले अब जति पनि दर्शकहरू फिल्म हेर्न आउनुहुन्छ, फिल्म हेर्न आउनेहरूले त खासै ब्यानरै हेरेर फिल्म हेर्न जानुहुन्छ। यो ब्यानर नभएर हामीले घरिघरि हामीले यहाँ रिक्वेस्ट गर्दा नि खासै त्यति चासो चाहिँ दिनुभएको छैन होइन।
तपाईँले हललाई पैसा दिनुभएको छ या छैन यो ब्यानरको लागि पनि?
यो हामीले चाहिँ अब कस्तो भन्दा कि ब्यानरको लागि भन्दा नै हामीले चाहिँ हलको लागि हामीले जुन इन्कोडहरू हुन्छ त्यो इन्कोडको लागि हामीले पैसा दिएपछि यो अटोमेटिक उहाँहरूले त्यो राख्ने कर्तव्य उहाँहरूको हो होइन, हलमा राख्ने।
भनेपछि गोपीकृष्ण हलको कर्तव्य हुनु आउनु थियो यो, तर यो लापरवाही गरिएको छ।
लापरवाही भएको छ। मैले बारम्बार अघिदेखि मैले 3-4 चोटि भन्छु कि अझ नभएर अझ यो तल फालिदिइरहेको थियो, यो तल नै फालिदिइरहेको थियो। मैले अझ चाहिँ एकजना हाम्रो साथी मित्र आउनुभएको थियो, उहाँलाई चाहिँ मैले यो हालिदिएँ भने यत्तिको भएको हो, नभए त तल नै खसिरहेको थियो। अहिले पनि मैले रिक्वेस्ट गरिरहेको छु, अहिलेसम्म यो ब्यानर चाहिँ खासै राम्रोसँग राखिदिएको छैन। अब किन चाहिँ यसरी लापरवाही गरे हो त्यो चाहिँ अब मैले पनि थाहा पाउन सकिनँ। मैले नि अब यहाँ अब मेरो नि अब पैसा परेको छ, ऊ गरेको छ, मेरो सारा संसार मलाई नि मैले लगानी गरेको मुभीबाट मलाई नि 2-4 पैसा आउँछ भन्ने मैले आश गरेको थिएँ। तर यसरी राखिदिँदाखेरि दर्शकहरूले थाहा नपाउँदा मान्छे हलसम्म पुग्नुलाई एकदम गाह्रो छ। त्यही भएर अब खै अब म के भन्नु, अब यहाँको अब कसलाई भेटेर के कुरा गर्नु पनि त्यो चाहिँ खासै थाहा भएन। मैले
भनेपछि अहिले यो तपाईँको चलचित्र कतिवटा हलमा रिलिज भएको छ?
लगभग लगभग हाम्रो 35-40 वटा हलमा रिलिज भएको छ। अलिकता हाम्रो यो हल मात्रै नभनौँ, अर्को हलहरू पनि त्यस्तै लापरवाही। मैले अष्टनारायण हलमा पनि म बिहान म प्रड्युसर भएको नाताले म त्यहाँ चेकको लागि म गएको थिएँ। त्यहाँनिर पनि जुन हाम्रो फिल्मको ब्यानर थियो त्यो ब्यानरै ठुलो ब्यानर थियो, त्यो ब्यानरै नहालिकन राख्नुभएछ। मैले हाम्रो डिस्ट्रिब्युटर जीहरूलाई चाहिँ मैले कुरा राखेर चाहिँ पछि राखिदिनु भयो। त्यही कारण पनि हाम्रो फिल्मलाई अलिकति पछाडि पार्नुमा हलहरूको हात छ कि जस्तो नि मलाई लाग्छ।
अब तपाईँले हलहरूलाई यही मिडिया मार्फतबाट भन्न सक्नुहुन्छ। अब यो तपाईँको पनि यो एकदमै यो पोस्टरलाई पनि यो हलले लापरवाही गरेको छ होइन, तपाईँले पनि त्यसको लागि के भन्न सक्नुहुन्छ? र हामी स्वयं हामी कार्यालयमा जान सक्छौँ सक्दैनौँ अहिले क्यामेरासहित?
कार्यालयमा त जानु भने हाम्रो यहाँ विष्णुजी भन्नेलाई चाहिँ हामीले चाहिँ मेन चाहिँ उहाँलाई नै हो, पहिलेदेखि नै उहाँ हाम्रो मलाई डिस्ट्रिब्युटरले पठाएको नि उहाँसँग चाहिँ गएको, उहाँले पनि फोन गर्नुभयो होइन, उहाँलाई फोन गर्नुभयो। खास त्यसको राम्रो चाहिँ ऊ चाहिँ दिएको छैन क्या, यो अब मान्छेको पैसा फस्या छ, यो ब्यानर राम्रोसँग राखिदिनु पऱ्यो र यो फिल्म अब हेर्ने मान्छेहरूलाई चाहिँ जुन त्यो देखेर त्यो पोस्टरहरू त्यो ब्यानरहरू देखेर जुन फिल्म हेर्नु आइन्छ नि त्यो मान्छेहरूलाई ब्यानर नदेखेपछि खास आउनु गाह्रो पनि परिरहेछ। अब त्यही भएर त्यहाँमाथि झन् अब दर्शकहरू कम छ, कममाथि अब ब्यानर नदेखेपछि कसरी चाहिँ फिल्म हेर्नु जाने त हलसम्म। त्यही भएर चाहिँ अलिकति कम भयो कि मान्छे हाम्रो मुभीमा भन्ने मलाई लागिरहेछ।
हुन त ब्यानरको कमजोरीले पनि मान्छेहरू हलमा एकदमै पातलो हुन्छ। अब तपाईँको फिल्मको लगभग पब्लिसिटी त निकै नै हामीले देखिरहेका छौँ।
हजुर,
अनि यसै गरी अब तपाईँको राजधानीभन्दा बाहिर कुन कुन ठाउँमा चाहिँ रिलिज भएको छ?
राजधानीभन्दा बाहिर हाम्रो बिर्तामोड, धरान, पोखरा हरेक ठाउँमा छ। मलाई सबै अब त्यो नाम चाहिँ पुरै कण्ठ त छैन, मलाई डिस्ट्रिब्युटरज्यूहरूले चाहिँ भन्नुभएको थियो यस्तो यस्तो ठाउँमा भनेर चाहिँ भन्नुभएको थियो, तर मैले चाहिँ अलिकति दिमाग लिन सकेको छैन यो ठाउँ भनेर। तर बाहिर पनि प्रत्येक धेरै हलहरूमा लागेको छ।
भनेपछि अहिले बाहिरको जानकारी कतिको आइरहेछ? तपाईँ त बिहानदेखि यही फिल्मको लागि दौडधुपमा हुनुहुन्छ, उपत्यका बाहिरबाट कतिको रेस्पोन्स आइरहेको छ?
त्यो त खासै मैले चाहिँ मलाई भन्दा नि यो डिस्ट्रिब्युटरलाई चाहिँ मैले सोध्नुपर्ने कुरा छ होइन, किन भन्दाखेरि डिस्ट्रिब्युटरलाई मैले अहिलेसम्म भेट्नु पाएको छैन।
हजुर,
म आफै काठमाडौँ भ्याली चाहिँ आफै कुदिरहेको छु, म के भइरहेछ कस्तो छ भनेर। यस्तो लापरवाहीको कारणले चाहिँ अलिकता हामी हलको लापरवाहीको कारणले चाहिँ हामी चाहिँ यहाँ लसमा छौँ। यस्तो चाहिँ अब जानी नजानी आइन्दा यस्तो काम चाहिँ गर्नु भएन, किन भनेदेखि प्रोड्युसर सेभ गर्नु भनेर पछि सबै फिल्महरू प्रोड्युसरहरूलाई सेभ गर्नु भनेर पछि हाम्रो फिल्महरू बन्नु हो। अब जब प्रोड्युसरलाई हामीले सेभ गर्नु कसैले पनि सेभ गर्नु सक्दैन भने यस्तो कामहरू त घट्दै जान्छ र पछि सायद यस्तो नहोला।
फिल्ममा अनुमानित लागत के कति जति लाग्यो त तपाईँको अहिलेसम्म यो हलमा आउँदासम्म?
हाम्रो लगभग लगभग अब अरूहरूले त बढाइ चढाइ गरेर कुरा गर्छन् क्यारे होइन, खास अब बढाइ चढाइ कुरा गर्दैमा त्यो दर्शकहरू आउनु पनि होइन। हाम्रो चाहिँ अब लगभग लगभग 45-50 लाख रुपियाँ जति हाम्रो सबै टोटल पब्लिसिटीदेखि सबै गर्दाखेरि हाम्रो त्यति लागत भएको छ। त्योभन्दा बढी
उठ्ने आशावादी कतिको हुनुहुन्छ त? अब
आशा चाहिँ सायद एउटा दुइटा फिल्म भयो भए त आशा राखेको पनि हो।
तर अहिले अब नेपालमा एउटा मात्रै नभएर तिनवटा चारवटा फिल्म पाँचवटासम्म जुत्छ। त्यसकारण खासै अलिकता पैसा उठ्ने चाहिँ मैले चाहिँ आशा चाहिँ एकदमै कम देखाएको छु।
भनेपछि एकदमै आशा हराइसकेको छ।
हजुर,
तपाईँले यो हराउनुको कारण कसलाई दोष दिन चाहनुहुन्छ त?
यो एउटा किन भनेदेखि एउटा हामी निर्माताहरू चाहिँ कस्तो छौँ भनेदेखि अब यसो हामी क्यु लाएर बरु हप्तामा एउटा रिलिज गरिदिएदेखि हामी निर्माता अलिकति कमी कमजोरी हाम्रो निर्माताहरूको पनि छौँ। किन भनेदेखि हप्तामा एउटा फिल्म लगाइदिएदेखि अब दर्शकहरू फिल्म हेर्न आउनुहुन्थ्यो, त्यो जति धेरै थोरै पैसा उठ्थ्यो होला। अब त्यो एउटै फिल्म चारवटा पाँचवटा लगाउँदाखेरि लगभग चारवटा पाँचवटा लगाउँदाखेरि त्यो पैसा जति एक हप्तामा उठ्ने पनि पाँचवटा फिल्मलाई बाँडिँदाखेरि चाहिँ खासै हामी घाटामा भने हामी प्रड्युसरै हो नि, होइन र?
अहिले यो पाँचवटा फिल्म एकैचोटि रिलिज नगरियोस् भनेर चलचित्र विकास बोर्डलाई पनि केही सन्देश दिन चाहनुहुन्छ कि?
चलचित्र विकास बोर्डले चाहिँ अब चाहिँ फिल्महरू हप्तामा एउटा राख्थेदेखि प्रड्युसरहरू सबैजना जति पनि त्यो फिल्म बनाउनु इच्छुक प्रड्युसरहरू हुन्छ उहाँहरू लगभग लगभग जति पनि खर्च गर्छ त्यसमा चाहिँ केही नभने 50 देखि 60% सेफै हुन्छ जसरी पनि। अब यो चारवटा पाँचवटा चारवटा पाँचवटा लाउँदाखेरि जति पनि प्रड्युसर छ सबैजना लस त धेरै लसमै छन्। अब कुरा सुनेअनुसार मैले पनि दुईवटा मुभी बनाएको थिएँ, दुईवटा मुभीमा अहिलेसम्म म कुनै मुभीमा प्रफिट छैन। अहिले पनि अब लगाइरहेको छु, जहाँसम्म लाग्छ चारवटा पाँचवटा मुभी जुधिरहेछ। त्यो कारण अहिले पनि खासै फाइदा त छैन। अब यसरी चाहिँ नलाइदिनु हुनु अनुरोध।
धन्यवाद, यहाँले आफ्नो अमूल्य समय हामीलाई एकछिन दिनुभयो। यहाँको फिल्म राम्रोसँग अगाडि बढोस्, यहाँको फिल्मले अलिकति राम्रै इन्कम गरोस् भन्ने हाम्रो कामना छ।
धन्यवाद दिपकजी। अब यो त अब अरू के भन्नु, अब जे पनि छ अब उपरवालाको हातमा छ भने जस्तै हो होइन। अब जे होला देखा जाएगा। अब फिल्महरू बनाउनु भन्दा एकचोटि अगाडि चाहिँ अवश्य सोचेर मात्रै फिल्म बनाउनु होला भनेर म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ओके, यति बेला हामी थियौँ गोपीकृष्ण हलमा। हामीसँग प्रड्युसर अनिल श्रेष्ठ दाजु हुनुहुन्थ्यो। उहाँसँग छोटो कुराकानी गरिहाल्यौँ। हलले गरेका क्रियाकलाप र चलचित्र विकास बोर्डले गरेका क्रियाकलाप, उहाँको मनमा लागेका कुराहरू हामीले तपाईँहरूको माझमा जस्ताको तस्तै राखेका छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।